गरेको छ। इत्यादि कुराहरूले हामीलाई धेरैचोटि अत्याउने गर्छ। तर आज यो अत्याउने खबरहरूको बिचमा तपाईँहरूको लागि परमेश्वरको वचन एउटा शुभ सन्देश यो छ, तिमीहरूको सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किन उहाँले तिम्रो वास्ता गर्नुहुन्छ, उहाँले तिम्रो फिक्री गर्नुहुन्छ। जस्तो सुकै परिस्थितिहरूबाट हामी गुज्रिए तापनि हामी अत्तालिनु पर्दैन, किन हाम्रो भरोसा र हाम्रो रेफ्युज, हाम्रो सुरक्षा परमप्रभु हुनुहुन्छ। हालेलुया। उहाँले हामीलाई जसरी 2024 मा सम्हाल्नुभयो, आफ्नो पखेटा मुनि हामीलाई छुपाएर यहाँसम्म ल्याइ पुर्याउनु भयो, यो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ 2025 मा पनि हामीलाई सुरक्षित राख्नको निम्ति। हालेलुया। यो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ हाम्रो खाँचोहरूलाई पुरा गर्नको निम्ति। यो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ हामीलाई खतराहरूको अवस्थामा गोठालो भएर सुरक्षा र रक्षा गर्नको लागि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। त्यसकारण 2025 को लागि परमेश्वरको सन्देश यही छ कि हामी कुनै पनि कुरामा अत्तालिनु पर्दैन, चिन्तित हुनु पर्दैन, किन हामीले एउटा परमेश्वरलाई चिनेका छौँ जो हाम्रो बुवा हुनुहुन्छ, जसले हाम्रो वास्ता गर्नुहुन्छ। स्वर्गमा एउटा बुवा हुनुहुन्छ, उहाँले भन्नुहुन्छ कि संसारका मानिसहरूले यी कुराहरूको लागि चिन्तित हुन्छन्, यी कुराहरूको लागि उनीहरू डराउँछन्, यी कुराहरूको लागि उनीहरू चिन्तामा पुग्छन्, तर तिमीहरू चाहिँ नडराऊ। हालेलुया, नडराऊ, किनभने स्वर्गमा हुनुहुने तिमीहरूको पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनिकन जान्नुहुन्छ। हामी अन्जान परमेश्वर जो हाम्रो विषयमा अनभिज्ञ हुनुहुन्छ त्यो परमेश्वरलाई आराधना गर्दैनौँ, तर हामी त्यो परमेश्वरलाई आराधना गर्छौँ जो हाम्रो जीवनको ए टु जेड सबै कुराहरूको विषयमा उहाँ विज्ञ हुनुहुन्छ। हालेलुया। उहाँ हाम्रो जीवनको विषयमा एकदमै जानकार हुनुहुन्छ। त्यसकारण आज।